नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले नेपालीमा अनुवादित दुईवटा उर्दू कथाहरू लिएर आएको छु। अनुवादक गायत्री विष्ट। आजको लागि पहिलो अनुवादित कथा रहेको छ हेराहेर। कथाकार मुम्ताज मुफ्ती। केटीहरूको अन्तिम टोली कुटीबाट बाहिर निस्कियो। देउरालीबाट ओर्लिएर समूह समूहमा कुरा गरिरहेका थिए। फिजा तिनीहरूको कुराले दिक्क थिइन्। उनी जवानीले भरिएकी थिइन्। दुःखका कारण उनलाई आफ्नो जवानीको जानकारी नभएको जस्तो अनुभव हुन्थ्यो। जब बारम्बार जगन ज्योतिषीलाई एक्लै भेट्दा उनी दुःखले भिजेकी हुन्थिन्। एकपटक लामो सास लिएर भनिन्, ज्योतिषीजी हेर्नुहोस् त, मेरो विवाह हुन्छ कि जिन्दगी एक्लै गुजारा हुन्छ? दोस्रीले भनिन्, के मैले मन पराएकोसँग मेरो मिलन हुन्छ? समाजका कोही दुष्टले रुवाउलान्, कोही कठोर आमाबाले। यस्तो किन हुन्छ भनेर जगन ज्योतिषीले सोचिरहेको थियो। मिलेर बस्यो भने जिन्दगी अझै सुखले भरिपूर्ण हुन्छ, तर एक्लो हुँदा दुःखले चुरचुर हुन्छ। यो कस्तो रहस्य हो? सोच्दा सोच्दै ऊ कुटीबाट बाहिर निस्किएको थियो। अगाडि मेन्समा बनवारी बसेको थियो। चिन्तित भएर गहिरो सोचमा डुबेको थियो। तर यसले के सोचेर बसेको छ? यो त भगवानको दास हो, उसलाई सोचाइसँग के मतलब? 15-20 दिनको कुरा हो। बनवारी आफ्नो भाग्यको बारेमा जान्नका लागि जगन ज्योतिषीको कुटीमा आएको थियो। उसले एउटा अनौठो खालको प्रश्न सोधेको थियो, ज्योतिषी मेरो हात हेरेर भन्नुहोस्, मेरो जीवनमा बाहिर हेर्दा जस्तो देखिन्छ त्यस्तै व्यवहार भएकी केटी भेटिन्छे? म त्यस्तो केटीको खोजीमा छु, के मेरो त्यस्तै केटीसँग भेट हुन्छ? यस्तो प्रश्न सुनेर जगन हैरान भएको थियो। यस्तो कुरा कसैले सोधेका थिएनन्। ज्योतिषीले गम्भीर भएर उसको निरीक्षण गरेको थियो। ऊ राम्रो र जवान थियो, तर सिंगारपटारमा चासो नराखेकोले उसको अनुहारमा देखावटी चमक थिएन। खोस्लिएको कपाल र बाक्लो कपडा। त्यस ग्राहकलाई फुस्ल्याउने तरिका जगन ज्योतिषीलाई फुरेन। रणभुल्लमा परेको मानिस रहेछ। अझै रणभुल्लमा पारिदियो भने कुरा बन्छ भन्ने सोचेर उसले भन्यो, पहिले यो बताउनुहोस्, तपाईँको हेराइ नराम्रो भयो कि उनको हेराइ? होइन होइन होइन, मेरो नजर नराम्रो छैन, म चस्मा लगाएर हेर्दिन। सबै झगडा महिलाको नजरको हो, बनवारीले भन्यो। जगनले भन्यो, मेरो भाइ, हेराइ देखिने खिचडी जस्तो होइन, चामल बेग्लै दाल बेग्लै, त्यो त सज्जन जस्तै हुन्छ, पानीमा चिनी घोलेपछि छुट्याउन सकिँदैन। जगनले उसलाई रणभुल्लमा मात्र पारेन, ऊ बहकियो पनि। ग्राहकलाई बहलाउनु हरेक ज्योतिषीको गुण हो। अन्त्यमा जगन बोल्यो, तपाईँले यस्तै केटी पाउनुहुनेछ जस्तो हेराइमा देख्नुहुन्छ र तपाईँहरू दुवैको दिन हाँसी खुसी गरेर रमाइलोसँग बित्नेछ। उसले भन्यो, कहिले भेटिन्छ ऊ? 5 वर्ष भइसक्यो, म गल्ली गल्ली र टोल टोलमा भौतारिरहेको छु, तर आजसम्म फेला परेकी छैन। जगनले भन्यो, फेला पर्छ, छिट्टै फेला पर्छ। तपाईँ किन यताउता भौतारिनुहुन्छ? यहीँ बस्नुहोस्, यहाँ केटीको भिड लागिरहन्छ। हो, यहाँ बसेर के काम गर्नु? बनवारीले भन्यो। के गर्नु, यताउता भौतारिनुभन्दा मेरो चेला बन्नुहोस्। जो केटी आउँछ उसको अन्तर्वार्ता लिनु, उसको इच्छा के हो सोध्नु, फेरि उसको पर्चा बनाएर त्यस केटीलाई दिनु। म तपाईँले पर्चा दिएको केटीसँग मात्र भेटुला। बनवारीको भाग्य खुल्यो। जगनले निर्णय लिनका लागि भन्यो, जुन दिन तपाईँले त्यसलाई भेट्नुहुन्छ त्यो दिन ढुक्क भएर फर्कनु भए हुन्छ। बनवारीले सोध्यो, तपाईँको फिस कति हो भन्नुहोस्? जगनले भन्यो, पर्दैन, चेलासँग पनि कहीँ फिस लिन्छन् त। बनवारी अचम्मको मानिस भएको सोच्यो जगनले। के सोचिरहेको छ यो बनवारीले भन्ने सोच्दै जगन बनवारीको नजिक गएर बोल्यो, के सोचिरहनु भएको? बनवारीले लामो सास फेरेर भन्यो, आफ्नो भाग्यमा सोच्नु बाहेक केही लेखेको छैन। किन, पैसाको चिन्ता लाग्यो? होइन ज्योतिषी, पैसा त बनवारीको हातको मैल हो, जति चाहे पनि कमाइ हुन्छ। हिजो राति 300 कमाएको थिएँ। के काम गर्नुहुन्छ तपाईँ? घुम्ती पसल राख्ने गरेको छु। 2 घण्टामा जति बनाए पनि सबै बिक्री हुन्छ। भगवानको कृपाले कहिले बनवारीले ल्याउला भनेर ग्राहकहरूले कुरिरहेका हुन्छन्। के बनाउनुहुन्छ तपाईँ? जगनले सोध्यो। पहिले कफी बनाउँथे, फेरि एक दिन बाले भन्नुभयो, सुन बनवारी, त्यो सामान नबना, जुन सामानको माग घटेको छ त्यो बना जुन चल्तीमा आएको छ। मैले के बनाऊ भनेर सोधेपछि बाले भन्नुभयो, तिमीले आफै थाहा पाउनेछौ। फेरि थाहा पाउनुभयो त? जगनले सोध्यो। केही दिन अगाडि मन उदास भएर बाहिर निस्कन मन लागेको थिएन। हिलटप होटेलको बेरा यताबाट हिँडेकाले केटालाई मैले केही खानेकुरा पठाइदिनुहोस् भनेको थिएँ। बाहिर जाने मन छैन आज। उसले बर्गर पठाइदिएको थियो।
त्यो खान लाग्दा बाको कुरा सम्झिए। के के मसला राखेको रहेछ भनी खोतलेर हेरेपछि एक हप्ता बर्गर बनाएर परीक्षणका लागि पहिले सधैँ पसल राखेको ठाउँमा लाँदा पर्यटक र बच्चा ग्राहकको भिड लाग्यो। होटलवालाले 20 रुपियाँ लिन्थे, मैले 10 रुपियाँ लिएँ। ज्योतिषी, पैसाको मामिलामा मलाई जति चाहेको कमाउनु भनी म प्रति भगवानको कृपा छ, तर कमाईको फाइदा घरजम नभएपछि कमाईको के काम? तपाई यति धेरै निराश किन बन्नुहुन्छ? जगनले सोध्यो। तपाईलाई थाहा छैन ज्योतिषी, म त्यो बच्चा हुँ जो गुँडबाट भुइँमा खसेर बिचलीमा पर्छ। यस्तो प्रतीकात्मक कुरा किन गरेको मसँग? मलाई भन्नुहोस्, तपाईँको जीवनमा के भएको थियो? जगनले सोध्यो। के भन्नु ज्योतिषी, पहिलो पाइला नै गलत ठाउँमा पर्यो। यस्तो सम्झनुहोस्, पहिलो ईँट नै टेढो पर्यो, अब त्यसले इनार बनाउँदा टेढो नै हुन्छ। तेरो प्रेम बस्यो कोहीसँग? ज्योतिषीले सोध्यो। हो, नराम्रोसँग घाइते भएँ, तर दुर्भाग्य कुनै जल्दीबल्दी केटीले घाइते भएको भए म सामना गर्थे कुनै न कुनै तरिकाले। त्यो केटीको अस्तित्व नै थिएन। यस्तो कसरी हुन सक्छ? जगनले सोध्यो। यही त भयो ज्योतिषी, त्यो केटी नाटकमा बाँचेकी थिइन्। जबसम्म नाटक चल्थ्यो उनी उठ्थिन्, बस्थिन्, घुमफिर गर्थिन्, कुराकानी गर्थिन्। नाटक सकिँदा उनी पनि सकिन्थिन्। तर मेरो दिमागमा गोबर भरिएको थियो। जो केटी नाटकमा कुमारी बनेकी हुन्छ त्यो कुमारी नै हो भन्ने मैले सोचेको थिएँ। बस उसको वरिपरि घुमिरहेको थिएँ। बडा लज्जित भएँ। बनवारी चुप लाग्यो। धेरै बेरसम्म उसले बितेको कुरा बताइरह्यो। डिस्कोमा मौनता छायो। बनवारी भावविह्वल भएर बसेकोले ठट्टा गरेर उठाउनु ठिक होइन भन्ने सोच्यो जगनले। जगन आफै घाइते भएकाले जवानीको गल्तीको घाउले जीवनभर नाता जोडेको हुन्छ भन्ने उसलाई थाहा थियो। त्यसैले ऊ पनि मौन थियो। धेरै समय मौनतामा बित्यो। फेरि बनवारीले टाउको उठाएर भन्यो, केही गरी उसँग भेट नभएको भए राम्रो हुन्थ्यो। भेट हुँदा एकै नजरमा थाहा भयो कि उनी बेस्या रहेछिन्। कुमारी होइन, बेस्या पनि दुई पैसाकी। यस्तो पोथ्रा जहीँ तहीँ फोहोर चुच्चाले दागै दाग लगाएको थियो। बस थाहा पाएँ, कुमारी एउटा कुरा, जीविका अर्को कुरा र कुमारीको अस्तित्व नै राखेकी थिएनन्। उनलाई कसरी खोजौँ? फेरि ऊ मौन भयो। कोठी वरिपरि बत्तीहरू निभेका थिए। हावा चलिरहेको थियो र रातले आफ्नो कालो स्वरूप देखाएर फैलिएको थियो। मूल सडक पनि सुनसान भइसकेको थियो। लामो समय बित्यो। उनीहरू दुवै चुपचाप बसिरहेका थिए। फेरि बनवारीले टाउको उठाएर आफ्नै सुरमा गुनगुनायो। लामो सास फेरेर भन्यो, नाटकमा कुमारीले एउटा गीत गाउने गर्दथे, प्रिय घर लैजाऊ। भद्दा तर भिजेको स्वरमा उसले गीतको अन्तरा गुनगुनायो। जब यो गीत उनले गाउँथिन् म मरेतुल्य हुन्थे। दिनहुँ नाटक हेर्दथे र दिनहुँ मरे जत्तिकै हुन्थे। फेरि एकपटक नाटकका टोली यहाँबाट गए र जाँदा जाँदै यो दुई लाइन मेरा लागि बोलेर गए। 2 वर्षसम्म यो गीत गुनगुनाउँदै म घुमिरहेँ, पागल जस्तै गरी गल्ली गल्ली र बजार बजारमा। एक दिन जब म थाकेर एउटा बङ्गलाको झ्यालमुनि सुस्ताइरहेको थिएँ कि बङ्गलाभित्र कसैले यही बोलको गीत गुनगुनाइरहेको थियो। सुनेर पागल भएँ। कुमारीको शरीरमा ज्यान भरिएको जस्तै लाग्यो। बङ्गलाको चौकीदारलाई भेटे। बङ्गलामा कुनै बटुवा र उसकी श्रीमती बसेको थाहा पाएँ। मैले एकपटक त्यस महिलासँग भेटाइदे भनेर चौकीदारसँग अनुरोध गरेँ, तर त्यसले मानेन। मैले त्यसको मुट्ठी गरौँ गरिदिएपछि त्यसले मान्यो। बाहिरको ढोकामा आएर रिसाउँदै महिलाले भनिन्, को हो तपाईँ, के चाहनुहुन्छ? मैले भने, महाशय तपाईँ नरिसाउनुहोस्, म केही चाहन्न। अहिले भर्खर तपाईँले गुनगुनाइरहनु भएको गीतको म प्रेमी हुँ। फेरि मैले के गर्नु पर्यो? तिनले रिसाएर भनिन्, तपाईँले यो बोलको गीत कहिलेकाहीँ गुनगुनाइदिनु भए मेरो जीवन सम्हालिने थियो। रिसाएर उनी फर्किन लाग्दा मैले बिन्ती गरेर भने, सुन्नुहोस्, म बङ्गलाभित्र आउँदिनँ, बाहिर झ्यालमुनि बसेर सुन्ने गर्छु। म प्रति दया गरेर तपाईँले दिनको एकपटक गुनगुनाइदिनुहोस्। हसिनाले मेरो कुरामा उत्तर दिएनन्। उनको नाम हसिना थियो। एक हप्ता पुरै मैले उनको झ्यालमुनि बसेर बिताएँ, तर उनले मलाई घाँस हालिनन्। बनवारीले लामो सास लिएर भन्यो, फेरि उनलाई म प्रति दया लाग्यो। एक दिन उनी झ्यालमा आएर उभिएर प्रिय घर लैजाऊ भन्ने गीत गुनगुनाउन लागिन्। यति डुबेर गाइन्, मेरो मन लट्ठियो। फेरि यस्तो भयो, म त्यहाँ पुगेर झ्याल ढकढकाइदिन्थे र उनले मलाई गीत सुनाउँथिन्। फेरि उनले झ्याल खोलेर मसँग कुरा गर्नका लागि र एक दिन बुढाकी श्रीमती नभएर त्यसले मनोरञ्जनका लागि उनलाई राखेको रहेछ भन्ने मैले थाहा पाएँ। मलाई उनीप्रति दया लाग्यो। उनलाई केही दिन मन लाग्यो। 2 दिनसम्म सहरमा घुमेर उनका लागि एउटा हार किने। हार देखेर हसिनाको आँखा आँसुले भरियो। भनिन्, बनवारी तिमी यस्तो नगर, बरु लोग्ने मानिसले कहिले यस हसिनालाई चिनेका थिएनन्। म बिक्री भइसकेकी सामान हुँ भन्ने कुरालाई पनि तिमीले बिर्सिदियौ। तिमीले उपहार दिएको मलाई राम्रो लाग्दैन। ज्योतिषी, बनवारीले भन्यो, 2 महिनासम्म हामीले भेट गरिरह्यौं। ती दिन कस्ता थिए? फेरि ऊ मौन भयो। एक दिन उनले प्रेमपूर्वक भनिन्, बनवारी, किन आफ्नो ज्यान लुटाइरहेका छौ? तिमीले मलाई के देख्यौ? मैले भने, केही देखेर नै म त झुमिरहेको छु। सुन बनवारी, म त्यो होइन जे तिमीले देखिरहेका छौ। किन होइन तिमी? केवल म मात्र होइन, कुनै पनि महिला देखिए जस्ती हुनन्। तर किन? मैले सोधे। किन हो मलाई थाहा छैन, तर महिला देखावटी बन्न बाध्य हुन्छन्। कसैले उभित्र रजाई गरिरहेको हुन्छ, भन्छन् दुखी बैराग भएर बस्दा आफूले आफूलाई हेर्न मन लाग्दैन, फेरि हेर्नका लागि बाध्य पारिदिन्छन्। रोएर बसेको भए पनि जबरजस्ती ओठमा मुस्कान ल्याउनुपर्छ। फेरि अन्तिम पटकको भेटमा उनले भनिन्, बनवारी, तिमी एकजना यस्तो लोग्ने मानिस हौ जो मलाई भेट्न लोग्ने मानिसको रूपमा आएनौ, वासना पूर्ति गर्ने हिसाबले हेरेनौ। मैले भने, हेर, पहिलो पटक त्यस दिन उनलाई मैले हसिना भनेर बोलाएको थिएँ। मैले फेरि भने, मैले तिमीलाई कहिल्यै आँखा उघारेर पनि हेरेको छैन, आँखा चिम्लिएर तिम्रो छेउमा बस्ने गरेको छु र कोही मेरो आफन्त छ जसले मेरो साथ दिइरहेको छ जस्तो मलाई लागेको छ। घरमा एक्लै बसेको बेलामा पनि तिमी मेरो साथमा हुन्छौ। यी दिनहरूमा म त कहिले एक्लो भएको छैन। हसिनाले भनिन्, बनवारी, तिमी मेरो हृदयमा बसिसकेका छौ। थाहा छैन म तिमी बिना बाँच्न सक्छु वा सक्दिन, तर तिमीले मनोरञ्जनको रूपमा लिएको भए तिमी मेरो हृदयमा बस्न सक्ने थिएनौ। हसिनाले अन्तिम पटक मसँग भेट गरिरहेकी छिन् भन्ने मलाई थाहा थिएन, बनवारीले भन्यो। अर्को दिन म बंगलामा जाँदा बंगला खाली थियो। फेरि आवारा जस्तै भएर घुम्दा घुम्दै म तपाईँकोमा आएँ। ज्योतिषीसँग सोध्छु भन्ने सोचेर यहाँ आएँ। तपाईँले उनी अवश्य भेटिनेछिन् भनेर मलाई हौस्याउनु भयो। त्यसैले आशा जगाएर म बसिरहेको छु। ऊ लामो सास लिएर मौन भयो। धेरै बेरसम्म दुवैजना मौन बसिरहे। हे ईश्वर, होइन होइन होइन, कसैले जबरजस्ती बोल्न बाध्य बनाए जस्तै गरी जगन चिच्यायो। बनवारी झस्कियो, के होइन? जगनले भन्यो, म पनि त्यो होइन जे तपाईँले देख्नु भएको छ। म ज्योतिषी होइन। भोलि के हुन्छ मलाई थाहा छैन। हातको रेखाले के बताउँछ मलाई थाहा छैन। मैले ज्योतिषीको स्वाङ गरेको मात्रै हुँ। म मानिसलाई त्यही भनिदिन्छु जुन उनीहरू सुन्न चाहन्छन्। तपाईँको मन राख्नका लागि मैले उनी अवश्य भेटिनेछिन् भनिदिएको हुँ। यस्तो कुरा सुनेर बनवारीलाई चोट लाग्यो। भन्यो, यस्तो कुरा भए म यहाँ के आशाले बसेको छु? मैले आफूले आफूलाई सोधिरहेको छु। जगनजी, तपाईँ यहाँ के आशाले बस्नु भएको छ? यो प्रश्नको उत्तर मैले कहिल्यै पाइनँ। यस ध्वनिबाट केही प्राप्त हुँदैन भन्ने जान्दा जान्दै पनि हामीले ध्वनि जगाएर बसेका छौँ जस्तो लाग्छ। फेरि पनि बसिरहेका छौँ। जगनले चिसो लामो सास तान्यो र आफ्नो कथा भन्न थाल्यो। म पनि प्रेमको चक्करमा फसेको मानिस हो। उनलाई देख्न साथ म तनमनले उनको भएको थिएँ। उनी पनि मेरी भएकी थिइन्। हामी दिनहुँ भेट्थ्यौँ। एक वर्षपछि उनी मेरो कुरा मानेर उनी मेरी भएकी थिइन्। हामीले विवाह गर्यौँ। दुईजना बच्चा मिलेर खेले जस्तै गरी एक वर्षसम्म हामी एक भएर बसेका थियौँ। फेरि एक दिन मलाई छोडेर उनी दाजेसँग भागेन्। एउटा पत्र लेखेर छोडेकी थिइन्। लेखेको थियो, मैले तपाईँलाई जस्तो देखेको थिएँ त्यो मानिस तपाईँ होइन भन्ने थाहा पाएँ। मेरा हेराइमा गल्ती भयो। म जाँदैछु, मेरो खोजी नगर्नु। जगन मौन भयो। धेरै बेरसम्म दुवैजना मौन बसिरहे। फेरि जगनले कुरा गर्न सुरु गर्दै भन्यो, आमाले छोरा, म तिम्रो दोस्रो विवाह गरिदिन्छु, घरबार गरेर बस भन्नुभयो। मैले भने, गर्दिन, मेरो मन ठिक ठाउँमा छैन, मलाई जान दिनुहोस्। आवारा बनेर घुम्दा मन ठिक ठाउँमा आउँछ कि? फेरि गाउँमा जोगी बाबा आउनुभयो। फिरन्ती भएर नघुम्नु, घरबार गरेर बस्नु भनी सम्झाइदिनुहोस् बाबा भनी आमाले सबै कुरा त्यसलाई सुनाउनु भयो। जोगी बाबाले सबै कुरा सुनिसकेपछि टाउको झुकाउनु भयो। धेरै बेरसम्म चुप लागेर बस्नुभयो। फेरि भन्नुभयो, हुँदैन बहिनी, हुँदैन, उसलाई नरोक्नुहोस्, उसलाई जान दिनुहोस्। सायद बाहिर गएर ऊ फेरि प्रेमको चक्करमा फसोस्। हेराइको चक्करमा नफसेसम्म यसको घरबार हुँदैन। मैले सोधेँ, बाबा, यो प्रेमको चक्कर के हो? छोरा, यो प्रेमको चक्कर एउटा पर्दा हो। के को पर्दा? कसको पर्दा? मैले सोधेँ। छोरा, जसले कुरा कुरामा देख्छ, जसले पाइला पाइलामा देख्छ, त्यो हामीद्वारा देखिन चाहँदैन। त्यसैले हाम्रो ध्यान उता नजाओस्, यतै मात्र जाओस् भनेर उसले हामीलाई प्रेमको चक्करमा पारेको हुन्छ। जसको ध्यान प्रेमको चक्करमा परेन भने उसलाई के हुन्छ बाबा? मैले सोधेँ। प्रेमको चक्करबाट टाढा रहेपछि कोही पनि रहँदैन, न म हुन्छु, न तिमी, न दुःख न सुख, न उज्यालो न अँध्यारो। ठिक त्यसै समयमा टाढाबाट उज्यालोको किरण चम्कियो। दुवैजना सतर्क भए। कोही आइरहेको थियो। उसको हातमा टर्च लाइट थियो। बंगलाको चौकीदार बनवारीको अगाडि आएर उभियो र भन्यो, उहाँले तपाईँलाई साँझदेखि खोजिरहनु भएको छ। हसिना बनवारीको नजिक आएर उभिन् र भनिन्, बनवारी, म आएँ।
आएदेखि बस्नै सकिन, विवश भएँ। अब चाहे तिमीले चिन वा नचिन। उनले मेचमाथि बसेर भनिन्। नजा भनेर मैले आफूलाई धेरै सम्झाएँ। किन? बनवारीले भन्यो। हसिनाले आफ्नो शिर बनवारीको काखमा राखिन् र सुरिलो आवाजमा गुनगुनाउन लागिन्, प्रिय घर लैजाऊ। उनको सुरिलो मिठो स्वरले पानीका थोपा बर्सिरहे जस्तै अनुभव भइरहेको थियो। रहेको थियो कथा हेराहेर, कथाकार मुम्ताज मुफ्ती। लागौं कथाकार मुम्ताज मुफ्तीद्वारा नै लेखिएको उर्दू कथा जुन नेपालीमा अनुवाद गर्नुभएको छ गायत्री विष्टज्यूले। कथा दिदी। कहिलेकाहीँ बसेका बेलामा दिदीको सम्झना मेरो आँखाको अगाडि एउटा सानो बलेको दियोको ज्योति जस्तै भएर बसिदिन्छ। मलाई सम्झना छ, एक रात हामी सबै चुपचाप भान्सा कोठामा बसेका थियौं। म, दिदी र आमाको सानो छोरो बधु दौडेर आयो। बधु 6-7 वर्षको थियो। भन्यो, आमा म पनि विवाह गर्छु। ओहो, अहिलेदेखि? आमाले हाँस्दै भनिन्। फेरि भनिन्, हो बधु, तिम्रो विवाह दिदीसँग गरिदिउँ? अह, बधुले टाउको हल्लाएर इसारा गर्यो। आमाले भन्नुभयो, किन, दिदीसँग के हुन्छ? म त छाजु दिदीसँग विवाह गर्छु। आमाले दिदीलाई हेरेर हाँस्दै भन्नुभयो, किन, हेर त दिदी कति राम्री छे। म भनौँ कस्ती छे? ऊ करायो। हँ, भन त बिचरा। आमाले सोध्नुभयो। बधुले केही खोजे जस्तै गरी चारैतिर हेऱ्यो। उसको आँखा चुलोमाथि रोकियो। चुलोमा अगुल्टाका टुक्रा थिए। बधुले उसलाई इसारा गरेर भन्यो, त्यस्तो। फेरि बलिरहेको बिजुलीको बल्बतिर औँलाले देखाउँदै करायो, छाजु दिदी त्यस्तै। हामी सबैजना यस कुरालाई लिएर निकै बेरसम्म हाँसिरह्यौँ। यति नै बेला तस्तुक भाइ आयो। आमाले भन्नुभयो, तस्तुक, बधुसँग सोध दिदी कस्ती छे। तस्तुक भाइलाई देखेपछि दिदीले खाना बनाउन व्यस्त भए जस्तै गरी मुन्टो फर्काउनु भयो। ए, कस्ती छ दिदी बधु? त्यस्तै त्यत्तिकै बोल्नुभयो। भन्नु, बधु करायो। उसले अगुल्टो समात्न हात अगाडि बढायो। उसले त्यो टुक्रा लिएर हामीलाई देखाउन खोजेको थियो। छिट्टै उसको हात समातेर औँला हल्लाइदिँदै दिदीले भन्नुभयो, ए फ्याँक। बधु रुन लाग्यो। आमाले भन्नुभयो, पागल, त्यसलाई हातले छुनु हुँदैन, त्यसमा आगो हुन्छ। त्यो तातो रहेछ आमा, बधुले हेकिकाउँदै भन्यो। आमाले भन्नुभयो, मेरो छोरा, यही त तिमीलाई थाहा छैन, यसभित्र आगो हुन्छ, बाहिरबाट देखिँदैन। बधुले सरलतासँग सोध्यो, किन दिदी, यसमा आगो हुन्छ? त्यस समयमा दिदीको अनुहार हल्का रातो भयो। मलाई के थाहा, उहाँले भारी आवाजमा भन्नुभयो। यहाँबाट उठेर बलिरहेको आगो फुक्नमा व्यस्त हुनुभयो। अब मैले थाहा पाएँ दिदी मनको गहिराईमा बाँच्नु भएको रहेछ। यो कुरा गहिरो भएकै कारण उहाँले बोल्न नसक्नु भएको रहेछ। तर म भन्ने गर्दथेँ, दिदी तपाईँ बसिरहनुहुन्छ। उहाँ हाँस्दै पग्ली भनेर आफ्नो काममा व्यस्त हुनुभयो। त्यस्तो त उहाँ सारा दिन काममा लागिरहनुहुन्थ्यो। कसै न कसैले उहाँलाई काम अराइरहन्थे र एकैपटक कैयौँ काम गर्नुपर्दथ्यो। यता बधु चिच्याउँथ्यो, मेरो खानेकुरा, उता बा कोर्नुहुन्थ्यो। सजादौ अहिलेसम्म चिया पाकेको छैन, चिच्याउँदै आमा भन्नुहुन्थ्यो, छोरा धोबी अघिदेखि नै बाहिर उभिएको छ। दिदी चुप लागेर सबै काम गर्नुहुन्थ्यो। यो सबै मलाई थाहा थियो। उनले काम गरिरहेको देख्दा पनि किन कस्तो अनुभव हुँदैन थियो। उहाँले काम गरिरहँदा पनि बसिरहेको अनुभव हुन्थ्यो। मुन्टो ओर्काई फर्काई गर्न पनि उहाँलाई धेरै समय लाग्थ्यो। हिँड्दा हिँडेको अनुभव हुँदैन थियो। यसबाहेक दिदीले आवाज निकालेर ठूलो स्वरमा हाँसेको कहिल्यै सुनेको छैन। त्योभन्दा बढी मुस्कुराउनुहुन्थ्यो बस। उहाँ धेरै जसो मुस्कुराइरहनुहुन्थ्यो। जब उहाँ मुस्कुराउनुहुन्थ्यो त उहाँको ओठ खुला हुन्थ्यो र आँखा आँसुले भरिन्थ्यो। मलाई सम्झना छ, दिदी बसिरहनुहुन्थ्यो, थोरै हाँस्नुहुन्थ्यो र चाल मारेर यहाँबाट त्यहाँ पुग्नुहुन्थ्यो। कसैले धकिले जस्तै साइरा यति मजाले हिँड्नुहुन्थ्यो कि तबलामा ताल नाचे जस्तै। आफ्नै सानीमाकी छोरी छाजु दिदी हिँडेको देखेर मलाई कहिल्यै वाक्क आएन। सधैँ मसँग बसेर हिँड्दा हिँड्दै मुन्टो फर्काएर दिदीले सुमधुर स्वरमा मलाई हजुर ए हजुर भने हुन्थ्यो भन्ने मनमा लाग्थ्यो। उनका काला काला आँखाको कुनामा हाँसोको चमक छाओस्। दिदीको सबै कुरा मलाई मायालु लाग्छ। साहेरा र सुरैया हाम्रो छिमेकमा बस्थे। उनीहरूको गफले उनीहरूको घर कुनै मन्दिरमा घण्टा बजे जस्तै गुन्जिरहन्थ्यो। मलाई उनीहरूकै घरमा जान मन लागिरहन्थ्यो। हाम्रो घरमा के राखेको थियो र? एउटी बसिरहने दिदी, यो घर त्यो नगर भन्ने एउटी बसिरहने दिदी, यो घर त्यो नगर भन्ने एउटी आमा, दिनभरि हुक्का ट्वार ट्वार पार्ने बा। त्यस दिन आमासँग बाले भन्नुभएको सुनेपछि सत्य भन्ने हो भने मलाई रिस उठ्यो। बाले भनेको, सजादौ कि आमा, सायराको घरमा धेरै भाँडा भएको अनुभव हुन्छ। किन? आमाले सोध्नुभयो। भन्नुभयो, बस दिनभरि भाँडा बजिरहन्छन्, हाँसोको फोरा छ मेला लागे जस्तै।
आमाले फर्केर भन्नुभयो, मलाई के थाहा, तपाईँ अर्काको घरको कुरामा कान थापेर बस्नुहुन्छ। बाले भन्नुभयो, ओहो, मेरो भनाइको अर्थ जुन घरमा छोरी तरुनी हुन्छ त्यो घरमा भाँडा बज्छन्। बजारको घुम्तीसम्म फलानाको घरमा छोरी तरुनी छे भन्ने चर्चा हुन्छ। तर हेर, रिसले मेरो मन उम्लियो। बडो सजादौको कुरा गर्ने आफ्नी छोरी जो भई। त्यस समयमा भान्सामा बसिरहेकी दिदीलाई गएर जिस्काउन मन लाग्यो। यसै कुरालाई लिएर त्यो दिन मैले खाना खाएको थिइनँ। मनमा रिस उठिरहेको थियो। बालाई के थाहा, बस हुक्का समातेर ट्वार ट्वार पार्यो। त्योभन्दा बढी किताब पल्टायो। हाँडीमा मकै पड्किए जस्तै पड्किरह्यो। घरभरिका मध्ये तस्तुक दाई रमाइलो हुनुहुन्थ्यो, जो रमाइलो कुरा गर्नुका साथै बा घरमा नभएको बेलामा धोद्रे स्वरमा भए पनि गीत गाउनुहुन्थ्यो। मौन मौन ऊ बसेकी छे, परेले भिजेका जस्ता छन्, कोमल नजरमा सुकोमल कथाहरू छन्। उहाँले गाएको सुनेर होस् वा उहाँको कुनै न कुनै कुरालाई लिएर दिदी हाँसिरहनुहुन्थ्यो। केही कुरा भएन भने बधुलाई हल्कासँग थप्पड हानेर भन्नुहुन्थ्यो, बधु रौ। फेरि एक्लै बसेर हाँसिरहनुहुन्थ्यो। तस्तुक दाई मेरी फुपूको छोरो थियो। उहाँ हाम्रो घरमा आएको 2 महिना भएको थियो। क्याम्पसमा पढ्नुहुन्थ्यो। पहिला त उहाँ होस्टेलमा बस्नुहुन्थ्यो। एक दिन फुपू आउनु भएको थियो। गफको सिलसिलामा उहाँको विषयमा पनि कुरा भयो। फुपूले भन्नुभयो, होस्टेलमा खानाको राम्रो व्यवस्था छैन। केटो आएको दिनदेखि दिनदिनै बिरामी परेको छ। आमाले त्यो कुरालाई लिएर झगडा गर्नुभयो। आफ्नो घर हुँदाहुँदै होस्टेलमा बस्नुको के मतलब? फेरि ती दिनहरूमा धेरै कुरा भयो। आमाको अगाडि पछाडिको धेरै कुरा गर्ने स्वभाव छ। परिणाम यस्तो भयो, एक हप्ता पछाडि तस्तुक दाई होस्टेल छोडेर हाम्रोमा आउनुभयो। तस्तुक दाई मसँग र बधुसँग धेरै गफ गर्नुहुन्थ्यो। उहाँको कुरा धेरै रमाइलो हुन्थ्यो। बधुसँग दिनभरि कुरा गर्नुहुन्थ्यो। कुरा गर्नु पनि कसरी, जब कहिलेकाहीँ उहाँ दिदीको नजिक जाँदा दिदीको दोपट्टाको फेर आफै सरेर घुम्टो बन्दथ्यो। भिजेको आँखा आफै झुक्दथ्यो। कुनै न कुनै काममा व्यस्त हुनुहुन्थ्यो। अब मलाई सम्झना भयो, दिदी उहाँको कुरा गम्भीर भएर सुन्नुहुन्थ्यो, तर केही भन्नुहुन्न थियो। दाई पनि बधुसँग दिदीको बारेमा सोध्नुहुन्थ्यो। जब उनीहरू दुईजना मात्र हुन्थे भन्नुहुन्थ्यो, तिम्रो दिदी के गरिरहेकी छिन्? दिदी बधु लापरवाहीसँग दोहोऱ्याउँथ्यो, बसिरहनु भएको छ, बोलाउँ? दाईले हतारिँदै भन्नुभयो, पर्दैन पर्दैन बधु, आज तिमी यो हेर, उतातिर तिमीलाई देखाऊ। बधुको ध्यान यताउता गएपछि मधुरो स्वरमा भन्नुभयो, अरे यार, तिमी त सित्तैको ढोलक छौ। बधु चिच्याउँथ्यो, के हुँ म? उहाँ टेबल बजाउनुहुन्थ्यो, ढ्यामक ढ्यामक, यानि कि यो ढोलक हो, देखिस ढोलक नै भन्छन्, ढ्यामक्क ढ्यामक्क। सम्झिए। दिदी प्रायजसो हिँड्दा हिँड्दै उहाँको कोठाको ढोकामा उभिएर उहाँको कुरा सुनिरहनुहुन्थ्यो। फेरि चुलोको नजिक बसेर हाँसिरहनुहुन्थ्यो। त्यस समयमा उहाँको रिसको दोपट्टा खस्दथ्यो। कपालको केस्रा खसेर गालामा आउँथ्यो। भिजेका आँखा चुलोमा आगोको लप्का जस्तै नाच्दै झुम्थ्यो। दिदीको ओठ त्यत्तिकै चल्दथ्यो। गीत गाएको जस्तै देखिए पनि केही शब्द सुनिँदैन थियो। यस्तो समयमा केही गरी आमा बा भान्सामा आउनुभयो भने दिदी झस्केर आफ्नो दोपट्टा, कपाल र आँखा सम्हाल्नुहुन्थ्यो। कसैको वास्ता नगरी ठट्टा गरिरहेको बेलामा अरू नै कोही आएको जत्तिकै गर्नुहुन्थ्यो। एक दिन म, दिदी र आमा चोकमा बसिरहेका थियौँ। त्यस समयमा दाई भित्र कोठामा बधुसँग कुरा गरिरहनु भएको थियो। हामी बाहिर बसेर उहाँको कुरा सुनिरहेका थियौँ, तर दाईलाई थाहा थिएन। दाईले बधुसँग भन्नुभयो, मेरो साथी, म त्योसँग विवाह गर्छु जो मसँग अङ्ग्रेजीमा कुरा गर्न सक्छ, किताब पढ्न सक्ने, चेस क्यारिम बुद्धिचाल खेल्न सक्ने। बुद्धिचाल थाहा छ? ती गोल गोल परेका बल्ब। सबैभन्दा आवश्यक कुरा मलाई मिठो खानेकुरा पकाएर खुवाउनु पर्छ, थाहा पाइस्? बधुले भन्यो, म त छादु दिदीसँग विवाह गर्छु। ए हुँदैन, दाइले भन्नुभयो। बधु चिच्या, मलाई थाहा छ तपाईँ दिदीसँग विवाह हो। त्यस समयमा आमाले दिदीलाई हेर्नुभयो, तर दिदी औँलाका नङ काट्नमा व्यस्त हुनुहुन्थ्यो। केही कुरा सुनेकै छैन जस्तो गरी भित्र दाइले भनिरहनु भएको थियो, तेरो दिदीले साबदानाको खीर पकाउँदा राम्रोसँग सक्खर पनि हाल्दिन, खल्लो हुन्छ आँखा। बधुले भन्यो, बाले खीरमा गुलियो धेरै राख्नुहुन्न भन्नुहुन्छ। ए, उनले आफ्नो बाका लागि पकाउँछिन्, हाम्रो लागि होइन। म भनौँ दिदीसँग? बधु चिच्या। दाई डराएर कराउनु भयो, ए पागल, ढोलक, ल ढोलक बजाएर देखाऊ। ए हेर यसरी ढम्याक ढम्याक। बधु फेरि चिच्याउँछ, मलाई थाहा छ तपाईँ फेरि टेबल बजाउनुहुन्छ। हो, यसरी नै ढोलक बजाउँछन्, दाइले भन्नुभयो कुस्तीमा। ए बधु, तिमीले कहिले कुस्ती खेलेका छौ? आऊ हामी कुस्ती खेलौँ, म गामा पहलमान, तिमी बधु पहलमान। एकछिन पख, म 3 गन्छु। अनि फेरि उहाँले सानो बोलीमा भन्नुभयो, अरे यार, तिम्रो मित्रता त मलाई महँगो पर्छ। मलाई सम्झना छ। दिदीले हाँसो रोक्न सक्नु भएन, त्यसैले उहाँ उठेर भान्सामा जानुभयो। हाँसोको कारण मेरो ज्यान जाला जस्तो भएको थियो र आमाले आफ्नो मुखमा दोपट्टा कोच्नु भएको थियो। म र दिदी आफ्नै कोठामा बसिरहेका थियौँ। दाइ आएर सोध्नुभयो, के पढिरहेकी जेहना? उहाँको मुखबाट जेहना शब्द सुनेर मलाई खुसी लाग्यो। मेरो नामसँग मलाई असाध्यै घृणा थियो। नूरजहाँ कस्तो पुरानो नाम छ, बोल्दै बासी रोटीको टुक्रा खाए जस्तो। नूरजहाँ सुन्दा यस्तो अनुभव हुन्छ, कुनै इतिहासको किताबको पानामा लुकेको कुनै बुढी आमा लट्ठी टेकेर हिँडिरहेकी छिन्। तर दाई नाम बिगारेर अर्को नाम फेरेर बोल्न खप्पिस हुनुहुन्छ। उहाँको मुखबाट जेहना सुन्दा मलाई आफ्नो नामप्रति कुनै प्रतिक्रिया थिएन र म आफूलाई इरानकी राजकुमारी भएको अनुभव गर्दछु। उहाँले दिदी सजाँदै भन्नुहुन्थ्यो, तर यो पुरानो कुरा थियो। त्यतिखेर दिदी सानै हुनुहुन्थ्यो। दिदीको पुरा नाम लिँदा पनि डराउनुहुन्थ्यो। जे होस्, मैले उत्तर दिएँ, स्कुलको गृहकार्य गरिरहेको छु। सोध्नुभयो, तिमीले बर्नार्ड शाहको कुनै किताब पढेकी छेउ? मैले भने, छैन। उहाँले मेरो र दिदीको बीचको भित्तामा टाँगेको घडी हेर्दै भन्नुभयो, तिम्रो दिदीले हार्ट ब्रेक हाउस पढेकी होली। उहाँले कर्के आँखाले दिदीलाई हेरिरहनु भएको थियो। दिदीले शिर नउठाइकन टाउको हल्लाउँदै सानो स्वरमा भन्नुभयो, छैन। यति बोलेर दिदी स्वेटर बुन्न तल्लीन हुनुभयो। दाइले भन्नुभयो, के भन्नु, त्यो अवश्य पढ, असाध्यै सजिलो छ, परीक्षा सकिएपछि अवश्य पढ। मसँग छ। मैले भने, अवश्य पढौँला। फेरि सोध्नुभयो, तिमीले दिदीले एसएलसी पछि किन नपढेको? मैले झर्किएर भने, मलाई के थाहा, आफै सोध्नुहोस्। मलाई राम्ररी थाहा थियो दिदीले क्याम्पस जान किन मान्नु भएन। मलाई क्याम्पस जान मन लाग्दैन। त्यहाँ केटीहरूलाई देखेर प्रदर्शनीको आयोजना गरेको जस्तै अनुभव हुन्छ। पढ्नका लागि गए जस्तै नै छैनन्, पढ्ने बहानामा मेला लागे जस्तै। मलाई दिदीको यस्तो कुरा नराम्रो लागेको थियो। उहाँ घरमा नै बसिरहन मन पराउनुहुन्छ भन्ने मलाई थाहा थियो। क्याम्पस जान मन छैन, आलोचना गर्ने ठुलो भयो कि। त्यसपछि कहिलेकाहीँ दाइले दिदीको कुरा गर्नुभयो भने त्यत्तिकै रिसाउनुहुन्थ्यो। सोधेको कुराको उत्तर पनि दिदीले दिनु हुँदैन थियो। फेरि दिदीको बारेमा मसँग सोध्नुको मतलब म टेलिफोन हो र आफै दिदीसँग सोध्नु भए हुन्छ। दिदी भिजेको बिरालो जस्तै मौन बस्नु भएको छ। बेलुका खाना खाँदा बा कराउनु भयो, आज खिरमा किन यति धेरै सक्खर? गुलियोले ओठ चपक्कै भयो। सजादौ सजादौ छोरी, किन चिनी सस्तो भयो? एक गाँस खान पनि गाह्रो परिरहेको छ। आशाले भरिएको दिदीको आँखा नसाले झुमिरहेको थियो। वास्तवमा जब बा रिसाउनुहुन्थ्यो दिदीको अनुहारको रङ्ग फुङ्ग उडेको हुन्थ्यो, तर त्यस समयमा दिदीको गाला चम्किरहेको थियो। भन्नुभयो, सायद धेरै पर्यो होला। यति भनेर उहाँ भान्सा कोठामा जानुभयो। मैले दारा किटे, सायद किन, खुब सायद। यता बा परबराउनु भयो। 4-5 दिनदेखि खिरमा गुलियो बढेको थाहा पाएको छु। आमा उहाँको स्वभाव अनुसार दौडी दौडी आएर बासँग बर्सिनुभयो, तपाईँ व्यर्थै रिसाउनुहुन्छ, तपाईँ गुलियो कम खानुहुन्छ भने अरूले पनि कम खानु। भगवानको कृपाले घरमा जवान केटा छन्, उनीहरूको पनि ख्याल राख्नुपर्छ। बालाई जोगिन नै गाह्रो पर्यो। भन्नुभयो, एक कुरा यस्तो हो, मलाई भनेको भए हुन्थ्यो, म भन्छु सजाउँदो कि आमा। र उनीहरू दुवैजना कानीखुसी गर्न लाग्नुभयो। दिदी सायराको घरमा जान लागेको देखेर म छक्क परेँ। दिदी उसँग मिल्ने कुरा परको हो, कुरा गर्न समेत मन पराउनुहुन्न थियो। उसको नाम सुन्दा नै आँखीभौँ खुम्च्याउनुहुन्थ्यो। अवश्य केही रहस्य छ जस्तो मलाई लाग्थ्यो। कहिलेकाहीँ साहेरा खाटमा टेकेर हाम्रो घरमा चियाउँदै थिए र कुनै न कुनै न्युमा सल्लाह छलफल गर्ने प्रयास गर्दा दिदीले मन नलगाई नलगाई एक दुईवटा कुरा गरेर टार्नुहुन्थ्यो। आफै भन्नुहुन्थ्यो, भित्र धेरै काम छ, म यहीँ बसेको छु। यति भनेर भान्सा कोठामा गएर बस्नुहुन्थ्यो। जे होस्, त्यो समयमा दिदी फर्केर आएपछि पनि म चुप लागेर बसेको थिएँ। केही दिनपछि म लुकेर सायराको घरमा गएको थिएँ। कुरै कुरामा मैले भने, आज दिदी आउनु भएको थियो। सायराले नङमा पालिस लगाउँदै भनिन्, कुनै किताब माग्न आएकी थिइन्। त्यसको नाम के भने? Heart break house. दिदीले त्यो किताब मलाई थाहा नदिई दराजभित्र लुकाएर राख्नु भएको थियो। मलाई थाहा थिएन। राति उहाँले कहिले मलाई त कहिले घडीलाई बारम्बार हेरिरहनु भएको थियो। उहाँलाई यतिकै अवरोध भएको जस्तो लाग्थ्यो। बल्ल छेउमा एक दुई अक्षर पढे जस्तो गरेर किताब पल्टाएर सिरकभित्र पस्छु र मस्त निन्द्रामा परे जस्तै गरिदिन्छु। म निदाएको उहाँलाई विश्वास भएपछि उहाँले दराजबाट किताब झिकेर पढ्न सुरु गर्नुभयो। अन्त्यमा एक दिन मैले सहन सकिनँ। मैले सिरकबाट मुख निकालेर भने, दिदी, यो हार्ट ब्रेक हाउस भनेको के हो? मन भाँच्ने घर, यसको अर्थ के हो? पहिला त दिदी झकाउनु भयो, फेरि सम्हालिएर बस्नुभयो, तर उहाँले मेरो कुराको उत्तर दिनु भएन। उहाँको मौनताले आगो भएर मैले भने, यसको भनाइबाट त हाम्रो घर पनि हार्ट ब्रेक हो। भन्नुभयो, मलाई के थाहा। मैले उहाँलाई रिस उठाउनका लागि भने, हाम्री दिदी बिचरी के जान्दछौ? यो कुराले उहाँलाई नरमाइलो लागेछ क्यारे। त्यसैले किताब पल्टाएर राख्नुभयो र बत्ती नेभाएर उहाँ सोध्नुभयो, एक दिन यत्तिकै घुम्दै फिर्दै म दाईको कोठामा गएको थिएँ। सुरुमा दाईले यताउतिका कुरा गर्नुभयो, फेरि सोध्नुभयो, जेहना यो भन, तिम्रै दिदीलाई फलफुल सलाद बनाउन आउँछ? मैले भने, मलाई के थाहा, गएर दिदीसँग सोध्नुहोस्। हाँसेर भन्नुभयो, आज कसैसँग झगडा गरेर आएकी हौ? मैले उहाँको कुराको उत्तर दिइनँ। फेरि भन्नुभयो, होइन, अहिले तिमी केटी छेउ, सायद कुनै दिन केटा बन। यस्तो कुरा सुनेर म हाँसेँ। उहाँले भन्नुभयो, हेर जेहना, मलाई लडाइँ गर्न धेरै मनपर्छ। म त्यस्तो केटीसँग विवाह गर्छु जो मसँग बिहानदेखि बेलुकासँग झगडा गर्न सकोस्। मलाई अप्ठ्यारो लाग्यो र कुरा छल्नका लागि सोधे, फलफुलको सलाद कस्तो हुन्छ दाई? भन्नुभयो, त्यो पनि केही सेतो सेतो, रातो रातो, कालो कालो, निलो निलो जस्तो। म उहाँको कुरा सुनेर हाँसेँ। फेरि भन्नुभयो, त्यो मलाई असाध्यै मनपर्छ। यहाँ हामी खिर खाँदा खाँदा वाक्क भइसक्यौँ। मलाई लाग्यो हाम्रो कुरा अवश्य दिदीले सुन्नुभएको हुनुपर्छ, किनकि त्यही साँझ उहाँले भान्सामा बसेर पकशिक्षाका बारेमा लेखेको किताब पढिरहनु भएको थियो। त्यो दिन बाहेक हरेक दिन उहाँ खाना बनाएर फुर्सद भयो कि फलफुलको सलाद बनाउने प्रयास गर्नुहुन्थ्यो। हामीमध्ये कोही उहाँको नजिक गयो भने हतपत फलफुलको सलादको किस्ती पछाडि लुकाउनुहुन्थ्यो। एक दिन दिदीलाई जिस्काउनका लागि मैले बधुसँग सोधेँ, बधु, दिदीको पछाडि किस्तीमा के छ? बधु एकोहोरो दिदीको पछाडि लाग्यो। केही सिप नलागेपछि दिदीले त्यो किस्ती बधुलाई नदी सुक्खै पाउनु भएन। मैले बधुलाई अझै उक्साउँदै भने, बधु जाऊ त, यो खानाको नाम के हो दाईसँग सोध। बधु दाईको कोठामा जान लागेको थियो। हतारिँदै किस्ती खोसेर दिदीले मलाई आँखा तरेर हेर्नुभयो। त्यस दिन पहिलो पटक दिदीले मलाई रिसाएर हेर्नु भएको थियो। त्यस रात दिदी साँझमा नै सुत्नुभयो। उहाँ सिरकभित्र रोइरहेको मैले राम्रैसँग देखेको थिएँ। मलाई आफूले भनेको कुराप्रति पछुतो लाग्यो। गएर दिदीको गोडा समाउ र उहाँलाई धेरै माया गरो जस्तो मनमा लागेको थियो। तर यत्तिकै चुपचाप बसिरहे र एक अक्षर पनि पढ्न सकिन। ती दिनहरूमा मेरी सानी आमाकी छोरी सजादौ, जसलाई हामी सबैले छादु दिदी भन्थ्यौँ, मेट्रिकको परीक्षा दिनका लागि हाम्रो घरमा आएर बस्नु भएको थियो। छादु दिदी आएपछि हाम्रो घरमा रमाइलो छायो। हाम्रो घरमा पनि हाँसोको फोहरा गुन्जियो। साहेरा र सुरैया खाटमा उभिएर दिदीसँग कुरा गरिरहन्थे। बधु छादो दिदी छादो दिदी भन्दै चिच्याएर झुमिरहन्थ्यो र भन्थ्यो, म त छादो दिदीसँग विवाह गर्छु। दिदी भन्नुहुन्थ्यो, आफ्नो अनुहार हेर, पहिले मुख धोएर आऊ। फेरि दाईतिर टाउको फर्काएर दिदीले काला काला आँखामा मुस्कान भर्दै लेग्रो तानेर भन्नुहुन्थ्यो, होइन त दाई? छादो दिदीको मुखबाट भाइजान भन्ने मिठो शब्द सुनेर खुसीले मेरो भुइँमा गोडा थिएन। त्यसको सट्टा कहिलेकाहीँ दिदीले भाइ साहेब भन्दा नराम्रो लाग्थ्यो। साँच्चै उहाँले भाइ भनिरहनु भएको बेलामा साहेब थप्दा घाँटीमा केही अड्किएको जस्तो भान हुन्थ्यो। तर यता छादो दिदीले साहेबको सट्टा जान भनेर शब्दमा जीवन भरिदिनु भएको थियो। जान शब्दको गुन्जानमा दाई डुब्नुहुन्थ्यो र उहाँले दाई भन्नुभएकै छैन जस्तो अनुभव हुन्थ्यो। यसबाहेक भाइजान भन्दै काला काला आँखाले हाँस्ने हुनाले उहाँले भाइ शब्दले सम्बोधन गर्नुभयो भन्ने सुन्नेलाई थाहै हुँदैन थियो। दिदीको भाइ साहेब र छादो दिदीको भाइजानमा धेरै अन्तर थियो। छादो दिदी आउनु भएपछि दिदीको बसाई साँच्चै बसिरहने जस्तै भयो। बधुले दाईसँग खेल्न छाड्यो। ऊ छादो दिदीको अगाडि पछाडि लागिरहन्थ्यो। छादो दिदी दाईसँग कहिले चेस खेलेको, कहिले चेस, कहिले क्यारम खेलिरहनुहुन्थ्यो। छादो दिदी भन्नुहुन्थ्यो, दिदीसँग सोध्नुहोस् न। दाईले भन्नुहुन्थ्यो, फेरि तिमी नि। उहाँ सोचमा डुब्नुहुन्थ्यो। अनुहारमा चिन्ताको रेखा कोरिन्थ्यो। आँखी भौँ खुम्च्याउनुहुन्थ्यो। फुर्ती छेकेर उभिँदै भन्नुहुन्थ्यो, ओहो होइन, मैले नै हराउँछु। दाई खिल्लिएर हाँस्नुभयो र भन्नुभयो, हिजो हारेको बिर्स्यौ के? उहाँले उत्तर दिनुभयो, हिजोको छोड्नुहोस्, आजको चिन्ता गर्नुहोस्। मसँग हार्दा संसारले के भन्लान्? चाप बजेको जस्तै गरी आवाज निकालेर उहाँ हाँस्नुभयो। राति भाइ भान्सा कोठामा बसिरहनु भएको थियो। दिदी चुपचाप चुलोको नजिक बस्नु भएको थियो। बधु छादो दिदी छादो दिदी भन्दै दिदीको लुगाको फेर समातेर यताउता घुमिरहेको थियो। छादो दिदीले दाईलाई जिस्काइरहनु भएको थियो। दाई 6.5वटा रोटी मात्र खानुहुन्छ, त्यसबाहेक खिरको प्लेट पाउनुभयो भने चाटचुट पार्नुहुन्छ। गर्नु पनि के, नखाए माइजू रिसाउनुहुन्छ। उहाँलाई खुसी पार्नुपर्छ, होइन त दाई? हामी सबैजना त्यस कुरामा धेरै हाँस्यौँ। फेरि छादो दिदी यताउता टहल्नुभयो र दिदीको पछाडि गएर उभिनुभयो। दिदीको पछाडि सलादको किस्ती थियो। छादो दिदीको ढकनी पन्छाएर हेर्नुभयो र किस्ती उठाउनुभयो। बिचरी दिदीले केही भन्न सक्नु भएन। छादो दिदीले त्यो किस्ती दाईलाई दिँदै भन्नुभयो, लिनुहोस् दाई, छादो दिदीले केही खान दिन्न भन्नुहोला फेरि तपाईँले पनि। दाईले 2-3 चम्चा मुखमा राखेर भन्नुभयो, भगवान कसम साह्रै मिठो भएको छ। कसले बनाएको? छादो दिदीले दिदीलाई कर्के आँखाले हेर्नुभयो र हाँस्दै भन्नुभयो, छादो दिदीले। दाईका लागि अरू कसले बनाउँछ?
बधुले दिदीको अनुहारमा गहिरिएर हेऱ्यो। दिदीको मुख रातो भएको थियो। बधु चिच्यायो, म भनौँ दाई? दिदीले बधुको मुख हातले छोपिदिनु भयो र बोकेर बाहिर निस्किनु भयो। दिदी बाहिर बरन्डा नजिकै उभिरहनु भएको थियो। दाईले सानो स्वरमा केही बोल्नु भएको सुनियो। दिदी दोपट्टा कानबाट झार्नुभयो। फेरि छादो दिदीको आवाज आयो, छोड छोड। फेरि सुनसान छायो। अघिल्लो दिन हामी चोकमा बसिरहेका थियौँ। त्यस समयमा दाई आफ्नो कोठामा पढिरहनु भएको थियो। बधु पनि कतै यताउता खेलिरहेको। छादो दिदी सधैँको जस्तो दाईको कोठामा जानुभयो। आज खेल जितेर देखाऊ, तपाईँको के सुझाव छ? दाईले भन्नुभयो। एक किक लाउँदा थाहा छैन कहाँ पुग्ने हो। उहाँले छादो दिदीको नजिक जोडले गोडा चलाएको हुनुपर्छ। छादो दिदी रिसाए जस्तै गरेर कराउनु भयो, तपाईँ सधैँ गोडा चल्नुहुन्छ। दाईले अझै लाडिएर भन्नुभयो, के हातले त? चुप नकराउनुहोस्। छादो दिदी चिच्याउनु भयो। उहाँ भागेको आवाज आयो। एक मिनटसम्म कुटाकुट गरेको सुनियो। फेरि सुनसान भयो। यतिकैमा कतैबाट बधु दौडिँदै आयो र भन्यो, दिदी भित्र छादो दिदी र दाई कुस्ती खेलिरहेका छन्, हिँड्नुहोस् उनीहरूलाई हेर्न, हिँड्नुहोस् भन्या। दिदीको पाखुरामा समातेर बधुले तान्न लाग्यो। दिदीको अनुहार बेसार जस्तो पहेँलो भएको थियो। उहाँ शालिग जस्तै उभिरहनु भएको थियो। बधुले दिदीलाई छोडेर भन्यो, आमा कहाँ हुनुहुन्छ? आमालाई बोलाउन दौडिँदा दिदीले उसलाई च्याप्प बोकेर भान्सा कोठामा जानुभयो। त्यस साँझ मैले किताबको दराज खोल्दा दिदीको हार्ट ब्रेक हाउस देखेको थिएँ। सायद दिदीले त्यो किताब त्यहाँ राखेको हुनुपर्छ। केही नबुझेर म छक्क परेको थिएँ। दिदी केही भएको छैन जस्तो गरी भान्सा कोठामा चुपचाप बसिरहनु भएको थियो। उहाँको पछाडि फलफुलको सलादको किस्ती खाली थियो। दिदीको ओठ कलेटी परेको थियो। तस्दुक दाई र छादु दिदीको विवाह भएको 2 वर्षपछि हामीलाई पहिलो पटक उनीहरूको घरमा जाने संयोग मिलेको थियो। जब छादु दिदी पहिलेको जस्तो हुनुहुन्थेन, उहाँको हाँसोको आवाज पनि थिएन। उहाँको रङ्ग फिक्का थियो, सिउँदोमा सिन्दुर भरिएको थियो। दाई पनि चुपचाप बसिरहनु भएको थियो। एक साँझ आमा बाहेक हामी सबैजना भान्सा कोठामा बसेका थियौँ। दाईले भन्नुभयो, बधु छादु दिदीसँग विवाह गर्छौ? हुँदैन, म विवाह नै गर्दिनँ, बधुले भन्यो। मैले सोधेँ, बधुले छादु दिदीसँग विवाह गर्छु भनेको दाईलाई सम्झना छ? आमाले सोध्नु भएको थियो, दिदीसँग किन नगर्ने? भन, दिदी कस्तै छे? फेरि चुलोको इसारा गरेर उसले भनेको थियो, यस्तै। यस्तै समयमा बत्ती निभेको थियो। कोठामा आगोको फिलिङ्गाको उज्यालो बाहेक अन्यत्र अँध्यारो छाएको थियो। सम्झना छ। फेरि छादो दिदी कुनै कामले बाहिर जानुभयो। दाइले भन्नुभयो, थाहा छैन, अब बिजुली के भयो, बल्दै निप्दै गर्छ। दिदी चुपचाप बसेर चुलोको खरानीमा लुकेको आगोको भुङ्ग्रो कोतलिरहनु भएको थियो। दाइले दुखी हुँदै भन्नुभयो, उफ, कस्तो जाडो छ। फेरि उठेर दिदीको नजिक गएर बस्नुभयो। बलिरहेको आगोल्टोमा हात सेकाउनु भयो। भन्नुभयो, माइजूले ठिक भन्नुभएको थियो, बलेको अगोल्टोमा आगो लुकेको हुन्छ र बाहिरबाट देखिँदैन, किन सजाँदै? आगोको फिलिङ्गोमा पानीको थोपा परेको जस्तै गरी दिदी सरेको आवाज सुनियो। दाइले अनुरोध गर्दै भन्नुभयो, अब त भुङ्ग्रोलाई निप्न नदेऊ, सजाँदै हेर त कस्तो चिसो छ। कथा रहेको थियो दिदी। कथाकार मुम्ताज मुफ्ती। आजका यी कथाहरूलाई अनुवाद गर्नुभएको थियो गायत्री विष्टज्यूले। यो सँगै आजका दुईवटा कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।